बन्द हुनेछ। गौरा र तीजको पावन उपलक्ष्यमा यहाँहरू सबैको घर परिवार इष्टमित्र सबैको पारिवारिक सुख शान्ति समृद्धि तथा तिमीहरूको उत्तरोत्तर प्रगतिको कामना सहित हाम्रो विद्यालयको तर्फबाट यहाँहरू सबैलाई शिक्षक, कर्मचारी, विद्यार्थी, तिमीहरूको अभिभावक सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै बाँकी रहेको 5-7 दिनको जुन बिदा पिरियड छ, यो पिरियडमा तिमीहरूले चाडपर्व पनि मनाउने, हैन? यसको साथसाथै तिमीहरूको मुख्य काम के हो त? तिमीहरूको मुख्य काम के हो? के गर्ने तिमीहरूले? तिमीहरूले आफूलाई पढाइसँग जोडिराख्ने। त्यो पढाइलाई जोड्ने माध्यम भनेको तिमीहरूलाई होमवर्क दिएको हुन्छ। त्यसैले रुटिन दिएको सिकाएको तिमीहरूलाई होइन, त्यो रुटिन अनुसार हरेक दिन तिमीहरूले हरेक सब्जेक्टलाई हेर्ने, त्यसको लागि तिमीहरूलाई होमवर्क दिएको हुन्छ। त्यो होमवर्कलाई गर्ने, लेख्ने, पढ्ने कुराहरू हैन, राम्रो रमाइलो पनि गर्ने, साथसाथै आफूलाई दिएको काम पनि पुरा गर्ने, दिएको भन्दा बढी गर्ने, दिएको मात्रै होइन, थोरै दिएको छ भने धेरै लेख्ने तिमीहरूले, हैन? ल रमाइलो पनि गर्ने, आफ्नो संस्कृतिको जगेर्ना गर्ने, संस्कृतिको जगेर्ना गर्ने। कहाँबाट यो उपद्रव आएछन् भन्ने हुनु हुँदैन समुदायमा। ओहो, असल संस्कारका विद्यार्थीहरू आएछन्, कसको नानी रहेछ, कसको बाबु रहेछ भन्ने सन्देश जाओस् तिमीहरूबाट। त्यसैले राम्रो राम्रो कामहरू मात्रै गर्ने। हो, तीज पनि राम्रो राम्रो कामहरू, कतै सरसफाइ गर्ने, कतै मिलेर कसैलाई के पानी खुवाउने कि तीजको व्रतमा, होइन, के गर्ने, आफ्नो तर्फबाट सेवामूलक कार्यहरू गर्ने, तिमीहरूले सेवामूलक कार्यहरू गर्ने। कसैले त्यहाँ मेला हुन्छ, अब मेलामा कसैले खाएर फोहोर गरिदिएको हुन्छ सार्वजनिक ठाउँमा, त्यसलाई मेला सकिएपछि व्यवस्थापन गर्ने तिमीहरूको काम हुन्छ। तिमीहरूले त्यो कुरा सिकेको हुनुपर्छ, होइन? यस्ता असल कुराहरू सिक्ने र गौरा मनाउने, त्यहाँ डान्स गर्ने, रमाइलो गर्ने, संस्कृतिका कुराहरू कसरी सगुनहरू गाउँदा रहेछन् त, तीजमा के के गर्दा रहेछन्, यो कुरा पनि तिमीहरूको पढाइसँगै जोडिएको कुराहरू हो। यस उसले के गर्ने तिमीहरूले सबै संस्कृतिका कुराहरू, हाम्रा परम्पराका कुराहरू, राम्रा कुराहरूलाई अगाडि बढाउँदै लग्नुपर्छ। यसमा तिमीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। भोलिको लागि अभिभावक भने पनि, देश सञ्चालन गर्ने भने पनि, घर सञ्चालन गर्ने भने पनि तिमीहरूको काँधमा हो, हैन? यस उसले आजैबाट तिमीहरूले आफ्नो काँधलाई बलियो बनाउनु पर्छ। यसको मतलब तिमीहरूले सबै कुराहरू सिक्नुपर्छ, हैन? र 18 गते 10 बजे त सम्भव हुँदैन, 8 बजे, हैन? भदौ 18 गते 8 बजे हाम्रो विद्यालय नियमित रूपमा सञ्चालन हुनेछ। तबसम्मको एक हप्ताको पिरियडमा तिमीहरूले दिएको गृह कार्यलाई पुरा गर्ने, अगाडि पढाएका कुराहरू हेर्ने, कुन चाहिँ अप्ठ्यारो लाग्यो आएपछि स्कुलमा आएर सोध्ने, अथवा कसैलाई के होमवर्क गर्नमा गाह्रो भएछ भने तिमीहरूको शिक्षकहरूसँग सम्पर्कमा बस्ने, फोन गरेर पनि त सकिन्छ, होइन? हामी त्यो सेवा पनि उपलब्ध गराउनेछौँ तिमीहरूलाई। कसैलाई कुनै गाह्रो लाग्यो, होमवर्क आइरहेको छैन भने हामी फोनबाटै भए पनि सहजीकरण गरिदिनेछौँ, फोनबाटै भए पनि तिमीहरूलाई सहजीकरण गर्नेछौँ र त्यसको लागि तिमीहरूले तयारी गर्नुहोला। सानो सब्जेक्टमा यो यो होमवर्क छ भनेर तिमीहरूले जानकारी गराउने। कुनै साथी अब्सेन्ट रहेछ भने त्यो अब्सेन्ट भएको साथीलाई पनि जानकारी गराउने। र आज इन्टरभल पछि तिमीहरूको छुट्टी हुन्छ, तिमीहरूले तीजको तयारी गर्ने, आफ्नो होमवर्क गर्नको लागि आवश्यक औजार स्टेसनरीहरू खरिद गर्ने, कपीहरू कलमहरू के के आवश्यक पर्छ। सकभर होमवर्कको लागि अलग्गै कपी बनाउनु होला, होमवर्कको लागि अलग्गै कपीहरू किन्ने, 20 रुपियाँको अथवा 40 रुपियाँको, 20 रुपियाँको दुईटा, 40 रुपियाँको एउटा दुईटा कपी किन्ने भइहाल्छ होला, होइन? त्यसैले अलग्गै कपी बनाउने, पछि क्लासमा चेक गर्न समय हुँदैन, त्यही भएर हामी तल राखेर बिस्तारै चेक गर्दै गर्नेछौँ त्यसलाई। त्यो पनि तिमीहरूको एक्सटर्नल मार्क भनेको थियो नि, हामीले 50-50 हुन्छ भनेको थियो, त्यो पनि तिमीहरूको परीक्षासँगै जोडिएको पाटो हो। मैले आएको थिएन, मैले होमवर्क गरेन भन्न हुँदैन। 50 नम्बरको जुन आन्तरिक र बाह्य गरेर दुईटा परीक्षा हुन्छ। आन्तरिक भनेको हामीले गर्ने इन्टरनल तीनवटा एक्जामहरू हुन्छ। बाह्य भनेको यस्तै क्रियाकलापहरू तिमीलाई दिने होमवर्कहरू, तिम्रा अनुशासनका कुराहरू, तिम्रा उपस्थित जति पनि एक्टिभिटीहरू गर्छौ त्यो अन्तर्गत 50 नम्बरको हुन्छ। बुझिराख, उसले सुनिरहेको छैन, आयुषले पर्छ यो कुराहरू है। यति भन्दै पुनः तीज तथा गौराको पुनः फेरि शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।